जे छ झापामा छ, जे हुन्छ झापामा हुन्छ, जे गर्छ झापालीले गर्छ। हो, शुसिला उप्रेती तिवारी जो झापाली चेली, झापाली आमा, एक महिला, उहाँले सुरु गर्दै हुनुहुन्छ मेचीबाट महाकाली बुलेट यात्रा। आदरणीय श्रोता तथा दर्शकवृन्द, यसै बीचमा हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। शुसिला उप्रेती तिवारीज्यू, यहाँले किन यो मेचीदेखि महाकाली या बुलेट यात्रा गर्दै हुनुहुन्छ?
यो मैले चाहिँ जति पनि हाम्रो परिचान जस्तो चौबन्दी चोलो, ढाकाको चौबन्दी चोलो, साडी, पौडी पटुका, खुर्मी हैँस्या, ढुङ्ग्री बुलाकी, नौगेडी, पहिला लाउने हाम्रा हजुरआमाले लाउने नौगेडी, यी परिचान नहराओस् भन्ने उद्देश्यले मैले यो महाकाली यात्रा गरेको हो। साडी लगाएर 350 सिसी बुलेटमा चाहिँ म यो यात्रा सहजै गर्छु भन्ने मैले मेरो एउटा अठोट पहिला पनि थियो र अहिले म यो सुरु गरेको छु। मैले
हामी धेरैले देखिसकेका छौँ कि केही दिन अगाडि यहाँले एउटा ट्रायल पनि गरिसक्नु भएको छ साडी चोलोमा। आज चाहिँ यहाँ कुर्ता सुरुवालमा हुनुहुन्छ, प्रेस मिटको लागि यहाँ उपस्थित हुनुभएको छ। के छ, अलिकति केही अप्ठ्यारो हुँदो रहेन साडी चोलोमा?
मलाई केही अप्ठ्यारो छैन, बरु यो कुर्ता र पेन्टमा मलाई अप्ठ्यारो भयो, साडीमा मलाई एकदम सजिलो छ, सजिलो लाग्छ मलाई।
होइन, यो जुन मेचीदेखि महाकाली यात्रा यहाँले किन गर्ने चाहिँ आँट गर्नुभयो? रहर हो कि बाध्यता हो कि साथीभाइको सरसल्लाह हो कि अथवा एउटा महिला भएर हामी त्यो स्थानमा पनि पुग्नुपर्छ भन्ने के हो?
म एउटा महिला भएरै हो, मेरो उमेरले पनि म अझ महिला त होइन, अझ हजुरआमै हो म। अब मेरो नाति नातिना भइसकेको मान्छे हो म एजले पनि, र महिलाले पनि केही गर्न सक्छन्, गर्नै पर्छ भन्ने महिलाहरूलाई मैले सक्दैन गर्ने भन्नेमा सकिन्छ भनेर मैले यो उजागर गर्न खोजेको हो। र मेची महाकालीको मुख्य उद्देश्य चाहिँ पुराना परिचान नहराउन् र परिचानका बारेमा अब आउने पिँढीले पनि यस्तो काम गरून् र महिला अघि सरुन्, महिला सशक्तिकरण होस् भन्नेका उद्देश्यले गरेको। र अर्को मेरो फोकस चाहिँ के छ भनेदेखि नेपालमा अथवा विश्वको कुरो त नगरौँ, म नेपाली भएर विश्वको कुरो गर्दा त विश्वलाई पनि अलिक फोकस होला। र सुख शान्ति समृद्धि नेपालमा आओस्, झैझगडा नहोस्, भाइचारा होस् र नेपालमा शान्तिको कामना गर्दै शान्तिसँगले मेरो पदयात्रा होस् भन्ने चाहना गर्दछु।
निश्चय पनि बुलेट यो 350 सिसीको बाइक हाँक्न निकै कठिन हुन्छ। यहाँले आँट गर्नुभएको छ, एउटा जुन शान्ति स्थापना पनि भन्नुभयो, नेपाली घर घरका चेलीहरूलाई, महिलाहरूलाई एउटा सन्देश दिँदै हुनुहुन्छ। अब भोलिको दिनमा हामी आफू महिलाहरू चाहिँ सोसाइटी समाजमा कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा यहाँको सन्देश छ।
साना साना मसिना झिना मसिना कुरालाई पर सार्दै अब यसमा के छ एउटा तपाईँको कुरो भने पैसा हुनेले मात्रै कुदाउँछ भन्ने यसमा होइन। हेर्नुहोस्, पैसा हुनेले र आँट हुनेले मात्रै कुदाउँछ भन्ने कुरो यसमा चुनौती छैन। यसमा बल पनि चाहिँदो रहेछ, यसमा तपाईँको बल सँगसँगै यसमा कुदाउनेको आइडिया पनि चाहिँदो रहेछ र आफू कुदाउन सक्ने हेतु पनि हुनुपर्दो रहेछ। पैसा मात्रै भएर यसमा ठुलो कुरो हुँदैन यसमा। हेर्नुहोस्, र जस्तै लेडिजले पनि यो कुदाउन सकुन् भन्ने मेरो भित्रदेखि आत्मादेखि लाग्दछ मलाई। र महिलाहरूले गर्न सक्छन् भन्ने मलाई लागेको छ अहिलेसम्ममा कुदाएसम्ममा।
अब यो मेचीदेखि महाकालीसम्मको यात्रामा तपाईँलाई साथ दिने अन्य साथीहरूले अथवा भाइहरूले के कस्तो उहाँहरूले समायोजन गर्नुभएको छ? कति दिनको यात्रा, कति दिनमा यात्रा पुरा गर्नुहुन्छ यहाँहरूले?
मेरो 2081 साल भदौ 5 गते बुधबारदेखि यो यात्रा सुरु हुने हो। बुद्धशान्ति गाउँपालिकाबाट हाम्रो पदयात्रा सुरु हुन्छ। बुधबारे बजारको एरियाको सबै मठ मन्दिरदेखि लिएर गुम्बा 4 नम्बरको बौद्ध गुम्बामा हामी त्यहाँ घुमेर आरा जानकी मन्दिरलाई परिक्रमा गरेर तपाईँको प्रणामी मन्दिर हुँदै जगतगुरुको जग्गा स्थलमा गएर खड्ग श्रेष्ठ भन्ने हाम्रो लागि होटल छ, डेभिड भन्ने भाइको होटल छ, त्यहाँ गएर हामी चियापान पानी सानी खाने कार्यक्रम छ। यसमा मलाई साथ सपोर्ट भनेको परिवारले दिनुपर्छ सबभन्दा ठुलो कुरो, परिवारले नै गर्नुपर्छ सपोर्ट। यसमा मलाई मेरो हस्बेन्डले मलाई सक्दैनौ नकुदाऊ, तिमी लड्छौ भरे समस्या हुन्छ हामीलाई भन्दाखेरि मैले म सक्छु, मलाई एकदम सजिलो छ। मैले पहिला पनि धेरै बाइक कुदाएँ, तपाईँलाई सुरुमा मैले आरएस कुदाएँ, त्यस पछाडि एभेन्जर कुदाएँ, त्यस पछाडि मैले 220 कुदाएँ, त्यस पछाडि मैले तपाईँको एनएस कुदाएँ, त्यस पछाडि मैले सानो हिरो होन्डा पनि कुदाएँ। स्कुटी त मैले धेरैपल्ट कुदाएँ, स्कुटीको त अब यसो सजिलो होइन, स्कुटी अझ गाह्रो गाह्रो चाहिँ योभन्दा पनि। मलाई सबै मध्येको मलाई एकदम पर्फेक्ट गाडी यही लाग्यो, बुलेट 350 सिसीको कुदाएँ अहिले। र यसमा म मेची महाकाली मेरो धोको भन्दा पनि मैले यो चाहिँ एउटा नेपालको लागि एउटा परिचान होस् भन्ने मेरो उद्देश्यले पनि हो। र मेरा छोरा दुई भाइ छोरा हुन्, विकास विशाल, सुनिता, शोभा बुहारी र मेरो नातिनी छ नुकिता तिवारी, हिमाल तिवारी। सबै परिवारले मम्मीले अब गर्नु नै भयो, अब गर्नुहुन्छ, पुग्नुहुन्छ, आउनुहुन्छ भन्ने भरभरोसा दिएको छ। र मेरो नाति, मेरो जेठी आमाजुको जेठा छोरा नारायण मैनालीको छोरा मनिष मैनाली मलाई राइड गरेर लाने। अहिले मनिष मैनालीले चाहिँ मलाई सपोर्ट धेरै दिएको छ उसले। र काका, मनिषको काका खगिन मैनालीले पनि मलाई माइजू तपाईँ सक्नुहुन्छ, आँटिलो हुन्छ, गर्नुहोस् भनेर प्रेरणा दिएको छ। र भाइ मनिषको साथी पनि भाइ एकजना हुन्छ राइटरमा, उहाँले पनि मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने पुरा भाव भरोसा छ मलाई। उहाँ पनि जानुहुन्छ हामीसँग। र मलाई सेभ गरेर लाने गाडी पनि मैले बन्दोबस्त गरिसकेको छ। र गाडीमा सेभ गरेर हामी तिनजना हुन्छ मलाई सेपमा लाने। र त्यो बुलेट गाडीको हाम्रो एकजना भाइ हुनुहुन्छ, उसले हामीलाई चाहिँ बाटोमा केही समस्या भयो भने उहाँले हामीलाई सहजीकरण गरेर म बनाएर पनि लान्छु भनेर अड्डी गर्नुभएको छ। र हामी टिम यसरी जाने भएर हामी तय गरेका छौँ।
यहाँको यात्रा सफल रहोस्, सुखमय रहोस् र सन्देशमूलक बनोस्। अब हेलमेट त अहिले नलाइकन अलिकति यहाँदेखि अगाडिसम्म बढाइदिन सक्नुहुन्छ नि कुदाएर। हुन चाहिँ यसरी होइन, बिना हेलमेट चाहिँ नकुदाउँ भन्ने एउटा सन्देश पनि दिनु न।
बिना हेलमेट चाहिँ नकुदाउनु होला, लडिन्छ भने डर हुन्छ।
तर यो चाहिँ अलिकति अगाडि कति 5-10 मिटर मात्रै है हाम्रो ट्रायल।
हवस् हवस्।
हस् ल हेरौँ हेरौँ हेरौँ, होइन अलिकति ट्रायल मात्रै। ल ल ठिक छ। वाह हुन्छ। शुसिला उप्रेती तिवारीले जुन मेची महाकाली एउटा बुलेट यात्रा सुरु गर्दै हुनुहुन्छ र नेपालमा शान्ति स्थापनासँगै नेपाली महिला चेलीहरू आमाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश दिनुभएको छ।